निर्वाचन आयोगले ल्याएको राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082 मा सत्तारूढ दल नेकपा एमाले र नेपाली कांग्रेसले पनि असहमति जनाएका छन्। स्वमूल्याङ्कन राजनीतिक दलको आन्तरिक मामिला भएकामा आयोगले हस्तक्षेप गर्न खोजेको उनीहरूको ठहर छ। आयोगले उक्त कार्यविधिमाथि बिहिबार साउन 22 सम्म सुझाव दिन दल तथा सरकारवालाहरूलाई आग्रह गरेको थियो, जसमा एमाले केन्द्रीय निर्वाचन प्रमुख निरज आचार्यले भने स्वमूल्याङ्कन राजनीतिक दलहरूको आन्तरिक मामिला हो। उनले अगाडि भने, नेपालको संविधानको भाग 29 को धारा 269 देखि धारा 272 सम्म राजनीतिक दल सम्बन्धी व्यवस्था छ। राजनीतिक दलको गठन, दर्ता, सञ्चालन सम्बन्धी व्यवस्था दलको स्वायत्तता र स्वतन्त्रताको मर्मभित्र रही जनताको आकांक्षा बमोजिम हुने भएकाले यो स्वनियमनमा चल्न पर्ने र यसको मूल्याङ्कन जनताले जनादेश मार्फत गर्ने भएकाले स्वनियमन दलको आफ्नै आन्तरिक विषय हो। राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधिप्रति एमालेको असहमति रहेको उनले बताए। आचार्यका अनुसार पार्टीका महासचिव शंकर पोखरेलले आज पत्र लेखेर निर्वाचन आयोगलाई त्यस कार्यविधिप्रति असहमति जनाएका हुन्। निर्वाचन आयोगले पठाएको मस्यौदामा राजनीतिक दलहरूको मूल्याङ्कन, सञ्चालन, रेखदेख र निर्देशन गर्न निर्वाचन आयोगले सचिवको नेतृत्वमा समिति गठनको व्यवस्था राखेको छ। कार्यविधिको दफा 5 मा मूल्याङ्कन समितिको व्यवस्था छ, जसमा भनिएको छ राजनीतिक दलको स्वमूल्याङ्कन प्रणालीको सञ्चालन, रेखदेख र निर्देशन गर्न देहाय बमोजिमको मूल्याङ्कन समिति रहनेछ। यता नेपाली कांग्रेसले पनि मस्यौदाप्रति विमति जनाएको छ। कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले बिहिबार एक्स मार्फत उक्त कार्यविधि मस्यौदाप्रति विमति जनाएका हुन्। महामन्त्री शर्माले व्यक्तिगत धारणा पनि संस्थागत दृष्टिकोण पनि भनेर अभिव्यक्ति दिँदै लेखेका छन्, राजनैतिक दललाई मूल्याङ्कन जनताले निर्देशित संविधानले गर्ने हो। निर्वाचन आयोगले तयार गरेको राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082 को मस्यौदाप्रति प्रष्ट विमति छ। उनले मस्यौदाले सृजना गर्न खोजेको बाटो आयोगको कार्यालयमा टुङ्गियोस् भनेर पनि भनेका छन्। नमिल्ने विधिको बाटो बहादुर भवनमै टुङ्गियोस्, जय नेपाल, महामन्त्री शर्माले लेखेका छन्। यसअघि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बुधबार आह्वान गरेको कांग्रेस एमाले बाहेकका साना दलको बैठकले उक्त कार्यविधिको विरोध जनाएको थियो। निर्वाचन आयोगले राजनीतिक दलहरूको स्वमूल्याङ्कन गर्ने भन्दै राजनीतिक दल स्वमूल्याङ्कन सम्बन्धी कार्यविधिको मस्यौदा तयार गरेको हो, जसमा दलहरूको मूल्याङ्कनका लागि विभिन्न सूचक र अङ्कभार प्रस्ताव गरिएको छ। मस्यौदाले संगठनात्मक संरचनाका लागि 8, आन्तरिक व्यवस्थापनका लागि 22 तथा दलको जिम्मेवारीका लागि 15 अङ्कभार प्रस्ताव गरेको छ। त्यसैगरी लैङ्गिक तथा समावेशी व्यवस्थाका लागि 10 अङ्क, कोष व्यवस्थापन र लेखा परीक्षण जस्तो महत्त्वपूर्ण पक्षका लागि 20 अङ्क, निर्वाचनमा सहभागिता र प्रतिनिधित्वका लागि 15 अङ्क तथा अन्य राजनीतिक व्यवस्थाका लागि 10 अङ्कभार तोकिएको छ। सो मूल्याङ्कनका क्रममा आयोगले दलहरूले विधान र कानूनको पालना गरे नगरेको विस्तृत रूपमा हेर्ने भनेको छ। यस अन्तर्गत दलको विधानमा उल्लेख भए बमोजिम केन्द्रीय, प्रदेश र स्थानीय तहका समितिहरूको गठन, प्रत्येक 5 वर्षमा हुनुपर्ने पदाधिकारीको आवधिक निर्वाचन र संसदीय दल गठनको अवस्था जस्ता विषयहरू मूल्याङ्कनको आधार बन्नेछन्। आन्तरिक व्यवस्थापनतर्फ सदस्यताको अद्यावधिक विवरण र नियमित बैठकहरूलाई हेरिनेछ भने आर्थिक पारदर्शिताका लागि दलको छुट्टै कोष, बैंक खाता सञ्चालन, 25,000 रुपैयाँ भन्दा माथिको सहयोग बैंकिङ प्रणालीबाट लिए नलिएको र 1 लाख भन्दा बढीको चन्दामा स्रोत खुलाइएको र नखुलाइएको जस्ता पक्षहरूको जाँच गरिने पनि आयोगले मस्यौदामा जनाएको छ। यसका साथै पदाधिकारीका लागि तोकिएको योग्यता र वेबसाइट मार्फत दलका विवरणहरू सार्वजनिक गरे नगरेको विषयलाई पनि मूल्याङ्कनमा समेटिने भनिएको छ। आयोगका अधिकारीहरूका अनुसार यो पद्धतिको मुख्य उद्देश्य राजनीतिक दलको आन्तरिक कार्यविधिलाई व्यवस्थित गर्दै उनीहरूको काम कारबाहीलाई पारदर्शी र जिम्मेवार बनाउनु हो। सबै सरोकारवालाबाट सुझाव सङ्कलन गरी कार्यविधिलाई अन्तिम रूप दिइने उनीहरूको भनाइ छ। हिजो मात्रै प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बोलाएको 9 दलको बैठकले समेत राजनीतिक दल स्वमूल्याङ्कन कार्यविधिको विरोध गर्दै आयोगको ध्यानाकर्षण गराउने निर्णय गरेको थियो। उनीहरूले सत्तारूढ दलको सुझाव अनुरूप आयोगले यो व्यवस्था गरेको आरोप लगाए पनि कांग्रेस र एमाले नै आज त्यसको विरोध जनाएका छन्।